जुम्ला जिल्लाको तीला गाउँपालिकाका दिदीबहिनीहरूले सामूहिक छलफल गर्दै गरेको दृश्य हो। उनीहरू आगामी आर्थिक वर्ष 2080-81 को बजेट एवं नीति तथा कार्यक्रममा के कस्ता विषय र योजना समावेश गर्ने भन्ने बारे छलफलमा जुटेका छन्।
आफ्नै गाउँमा 12सम्म भइदिए भए सजिलो हुन्थ्यो भन्ने हुन्छ।
आफ्नो ठाउँमा रहेका सार्वजनिक आवश्यकता सम्बन्धी विषयलाई कसरी स्थानीय सरकारको योजनामा पार्ने, योजना प्रक्रियालाई समावेशी कसरी बनाउने र आफ्नो नागरिक अधिकारका कुरा कसरी मुखरित गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्दैछन्। विगतका दिनमा यस्ता नीतिगत कुरामा खासै ध्यान दिँदैनथे, तर छलफलमा सहभागी भएपछि आफ्ना हक अधिकारका लागि आफैले नै आवाज उठाउनु पर्ने रहेछ भन्ने कुरा थाहा पाएका छन्। त्यसो त कमजोर आर्थिक अवस्था, अशिक्षा, भौगोलिक विकटताका साथै प्रतिकूल मौसमसँग पौठेजोरी खेल्नु यहाँका बासिन्दाको अप्रिय बाध्यता हो। तर यी र यस्ता चुनौतीलाई चिर्दै उनीहरू भावी कार्यक्रमको योजना बनाउन सक्रियतापूर्वक सहभागी भएका छन्। वार्षिक योजना तर्जुमा प्रक्रियामा महिला तथा सामाजिक रूपमा सीमान्तकृत समूहको सहभागिता गरिनुपर्ने कानूनी प्रावधानबारे उनीहरू जानकार भएका छन्। त्यसका लागि संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP को युरोपेली संघ समावेशी संघीयता सहयोग परियोजना र स्थानीय पूर्वाधार सहयोग कार्यक्रमको प्राविधिक सहयोगमा तीला गाउँपालिकाद्वारा आयोजित अभिमुखीकरण कार्यक्रम पश्चात यहाँका स्थानीय बासिन्दाहरू योजना छनौट प्रक्रियामा आफ्नो विचार निर्धक्कसँग राख्नुका साथै दृढतापूर्वक आफ्ना माग उठाउन सक्ने भएका छन्।
त्यो खोप क्लिनिकमा भवन त छ, तर भित्र त्यो खाटहरू छैन।
स्याउ फलाइराखेका छौँ, आरु ओखर फलाइराखेका छौँ, विभिन्न किसिमको नगदे बाली तरकारी छ। त्यहाँबाट निर्यात गर्नका लागि हामीले नजिकै रारा बजारमा आर्थिक उन्नति भयो भने यहाँको दिदीबहिनीको जीवनस्तर अलिकति उकासिएला।
यो नदीको पानी क्याबाट हुन्छ, कसरी हुन्छ सर, हामीलाई लेख आवश्यकता पर्यो।
हामी अरू भुन्न पनि बत्ती चाहिएको छ, अरू आवश्यक हुने यति अघि योजना छान्ने भुन्ने यस्तो टोली कहिल्यै आएन होइन, आजै हो।
यहाँका स्थानीय बासिन्दाले पूर्वाधार विकास, नीति र कानून निर्माण लगायतका क्षेत्रमा समावेशिता र समान सहभागिता हुनुपर्ने बारे थाहा पाएका छन्। अहिले यसका बारेमा वकालत समेत गर्न सक्ने भएका छन्।
माथि पुल लागिसक्यो, सीमा पुल चाहिएको छ, हामीले त्यति त्यही चाहियो।
अपाङ्गलाई अब के भने रोजगारीमूलक तालिम सामग्री सहित तालिम भइदिएको भए म भन्न लागेको छ। त्यही हो।
हामी चाहियो त्यो औषधि र खानेपानी।
संविधान प्रदत्त समान हक, अधिकार तथा सहभागिता सम्बन्धी विषयवस्तुबारे स्थानीय सरकारको वार्षिक योजना तर्जुमा गर्ने क्रममा पूरा गर्नुपर्ने विभिन्न चरणबारे पनि सहभागीले थाहा पाएका छन्। गाउँबस्तीमा आउने विकासका योजना माग गर्दा स्थानीयको जनसहभागिता जरुरी हुन्छ। सो सहभागिताले बस्ती स्तरमा आवश्यक र प्राथमिकता निर्धारण गरेपछि मात्रै योजना र कार्यक्रम छनौट गर्छ। यसमा लैङ्गिक समानता र सामाजिक समावेशिताको सिद्धान्तलाई आत्मसात गर्दै उत्पीडित वर्ग तथा समुदायको उल्लेख्य सहभागिता रहँदै आएको छ। यसरी समुदायमा योजना छनौट गर्दा पहिलो चरणमा अत्यावश्यक योजनालाई प्राथमिकतामा राख्ने गरी छलफल मार्फत पालिकामा लैजान पहल गर्ने गरेका छन्। छलफलमा विभिन्न खाले माग तथा आवश्यकताहरूको सम्बोधन गरिएको छ।
विद्यालयमा पानी प्राय जाँदैन, त्यो भएर विद्यालयमा एउटा खानेपानीको व्यवस्था गरिदिनु।
घट्टा चलाउनको लागि यो बत्तीको अनि प्रगति गर्नुपर्ने भइरहेको छ। त्यो बत्तीको कुलोलाई बाँधलाई हेरेर अब गाउँपालिकाबाट प्रविधि आयो, कोही सबै आएर यसलाई लिएर गएका छन्।
पुरुषहरू कमाउनका लागि भारत जाने भएकाले गाउँमा महिला तथा बालबालिकाको संख्या धेरै छ। गाउँको विकास सम्बन्धी कार्यक्रममा महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चितता गर्दै उनीहरूको सशक्तिकरण हुने कार्यक्रम सञ्चालन गरिएको छ।
समुदायका मान्छेहरूको सबै अनि के अरे विपन्नता अनि के अरे दलित अनि गरिब अनि निमुखाहरूको चाहिँ सबैको आवाज समेटिएको छ, सबैका मागहरू समेटिएको छ।
स्थानीय सरकार सञ्चालनका क्रममा नागरिकले प्रत्यक्ष महसुस हुने गरी सहभागिता हुने भनेकै यही योजना छनौट प्रक्रियामा हो।
मेन बाटो यो सबको सामाजिक बाटो हो, एक्लै व्यक्तिगत होइन। जिउला जानलाई हामीलाई रोप्ने बेला आयो, बल्ल लिने बेला भयो। ती जुका बाला लगेर ल्याउनु पनि गाह्रो छ। डोकुन हालेर माथिबाट ढोला पहिरो आउने हो कि कोही बच्चा मिचिने आउन् कि कोही मान्छे मिचिने आउने, यो समस्या धेरै छ। यो के गर्नु पर्यो।
गाउँपालिकाले गत वर्ष प्राथमिकतामा परेर बजेटमा समावेश गर्न नसकेका योजना र अगुवाले दिएका सुझावलाई आत्मसात गरेर योजना छनौट गरेको छ। बस्ती स्तरबाट आएका योजनाहरू ओडाबाट छनौट भएर गएपछि गाउँपालिकाका शाखा उपशाखामा समेत छलफल गरी कार्यपालिका हुँदै सभामा बजेट लैजाने तयारी भएको छ।
कसरी बस्ती स्तरका योजनाहरू छनौट गर्ने, बस्ती त्यो योजना छनौट गर्दाखेरि के फाइदा हुने महत्त्वपूर्ण कुराहरू सिकाउनु भएको छ र जसले गर्दा चाहिँ पालिकालाई समग्र रूपमा चाहिँ धेरै नै सहयोग पुगेको छ।
बस्ती स्तरबाट आएका योजनामा समुदायको सहभागिता हुने, वास्तविक योजना निर्माण हुने, विवाद कम हुने भएकाले बजेट निर्माणमा नागरिक सहभागितालाई जोड दिइएको छ।
हामीले चाहिँ योभन्दा अगाडि पनि उहाँहरू सबै राजनीतिक दल सबैको राय सल्लाह लिएर होइन काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले योभन्दा अगाडि पनि उहाँहरू सबैजनालाई बोलाएर काम गरेका छौँ। प्रत्येक बस्तीमा सहभागी त्यहीँकै समुदायलाई साँची राखेर छनौट गर्दाखेरि उपयुक्त हुन्छ र कार्यपालिकाले त्यही योजनालाई अलिकति प्राथमिकता दिन्छ भन्न चाहन्छु।